नमस्कार दर्शकहरू, स्थानीय क्षेत्रको सम्वर्धन, प्रवर्धन तथा विकासमा समर्पित www.kapanonline.com को विशेष श्रृङ्खला मेरो नगरमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। कार्यक्रम मेरो नगरमा हामीले विविध क्षेत्र, विषय र प्रसङ्गका बारेमा अतिथिहरूसँग कुराकानी गर्दै गरेका छौँ र आज पनि हामी एउटा त्यस्तै अथक अभियन्तासँग कुराकानी गर्नेछौँ। नेपालमा अहिले पत्रकारिता अध्ययन अध्यापन र पत्रकारिता क्षेत्रको विकास द्रुत गतिमा भइरहेको छ र त्यो पत्रकारिता क्षेत्रको अध्ययन अध्यापनमा 2058 सालदेखि निजी क्षेत्रबाट स्नातक र स्नातकोत्तर तह एउटा उच्च शिक्षा सञ्चालन गर्नुपर्छ भनेर सञ्चालन गरेर त्यो क्षेत्रमा निरन्तर रूपमा क्रियाशील रहनुभएका एकजना अभियन्तासँग आजको कार्यक्रम मेरो नगरमा हामी कुराकानी गर्नेछौँ। आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ college of journalism and mass communication र प्रस्तावित आम सञ्चार विश्वविद्यालयका अभियन्ता, सो कलेजका प्रिन्सिपल डाक्टर मन्जु मिश्र हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
2058 सालमा बल्ल बल्ल सरकारी तौरबाट उच्च शिक्षा पत्रकारिता पढाउने सुरु भएको थियो।
सारा नेपाली शिक्षित विद्वत वर्ग एकातिर हुनुहुन्छ भने पनि प्रमाणपत्र बोल्छ। 57 साल माघ 24 गते कलेज अफ जर्नलिजम कम्पनी कार्यालयमा दर्ता भयो र 58 साल पुसको 27 गते यो कलेजले आधिकारिक रूपमा चाहिँ उद्घाटन गर्यो।
त्रिभुवन विश्वविद्यालयबाट त्यो कसरी आयो, त्यो सोच चाहिँ कसरी पलायो उच्च शिक्षा? अब चाहिँ पत्रकारिताकै उच्च शिक्षाको संस्था सुरु गर्नुपर्छ भन्ने
अब म कति 1998मा मस्कोबाट फर्किएँ होइन, अनि त्यसपछि अब मैले आफ्नो करियर सुरु गर्नु पर्यो। करियर सुरु गर्दाखेरि मेरो अगाडि दुईवटा चुनौती आए कि त म अरू जस्तै रिपोर्टर अथवा केही भएर कुनै डेली पेपर, विकली पेपरमा, म्यागजिनमा आबद्ध हुनु पर्यो होइन, कि चाहिँ आइएनजिओ एनजिओमा म काम सुरु गर्नु पर्यो, किनकि मैले पत्रकारिता विषयमा पिएचडी गरेकी हुँ होइन, र पत्रकारितामा म गोल्ड मेडलिस्ट हुँ हाम्रो युनिभर्सिटीको।
गरेर आउनु।
अब यसलाई पनि दाबी भन्नुभयो भने खोज पत्रकारिता गर्दा हुन्छ है।
ठिक छ, ठिक छ,
त्यस कारणले अनि अब एकातिर पिएचडी गरिसकेको छु, अर्कोतिर गोल्ड मेडलिस्ट पनि हो, 20-25वटा कन्ट्री डुलेको एउटा अध्ययन पनि छ, 4-5वटा भाषा बोल्छु भने जरुर मलाई रिपोर्टर भएर चाहिँ पत्रकारिता सुरु गर्न मन लागेन। त्यसकारण मैले कहाँबाट सुरु गर्ने भन्दा म सधैँ चुनौतीलाई एकदम सहस्र स्वीकार गर्ने र अँगालो हाल्ने मान्छे भनौँ न, अथवा अङ्गीकार गर्ने मान्छे। त्यसकारण मैले चुनौतीलाई स्वीकार गर्दै नेपालमा पत्रकारितामा उच्च शिक्षा अर्थात् स्नातकोत्तर तहको उच्च शिक्षा नभएको अवस्थामा मैले त्यो च्यालेन्जलाई स्वीकार गरेकी हुँ।
चाहिँ सुरु गर्नुभयो। त्यसको अनुमति लिन, सम्बन्ध लिन पनि कठिनाइ पर्यो होला सुरुमा नयाँ काम गर्दा कि सहज भयो?
मैले अब 6 महिना त नभनौँ, कति कलेज दर्ता भयो, एक वर्ष त्यसै हल्लिएँ, कसैले पनि मलाई विश्वास गरेन। नेक्स्ट इयर 2058 सालमा त्यही पुस 27 गते मैले आधिकारिक रूपमा कलेज सञ्चालन गरेँ अनि त्यही माघ फागुनतिर मैले सम्बन्धन पाएँ।
सम्बन्ध लिएर सुरुवात गर्नुभयो कलेजमा,
सुरु होइन, कलेज सुरु भइसकेको थियो, सम्बन्धन पछि पाएँ।
पछि लिनुभयो। हामीलाई एउटा मैले कुनै समय यहाँसँग अन्तर्वार्ता गर्दा 25,000 रुपियाँबाट सुरु गरे भन्नुहुन्थ्यो कलेज,
हो, 25,000बाट। मसँग त त्यतिखेर पैसै थिएन नि, म त सडकको मान्छे हो। अब पढ्या लेख्या सबै कुरा हेर्नुहुन्छ भने सडकको भन्दा विश्वास लाग्दैन, तर म मस्कोबाट फर्कँदाखेरि सडकमै परेको मान्छे हो।
तैपनि आर्ची थियो।
ए मजाले
अनि त्यसपछि त अब निरन्तर गइरह्यो, अहिलेसम्म पनि कलेज चलेको छ। धेरै विद्यार्थीहरू हुनुहुन्छ है नेपालको सञ्चार माध्यममा, ठुल्ठुला सञ्चार माध्यममा कार्यरत पनि हुनुहुन्छ, धेरै उत्पादन चाहिँ भयो।
500 जनाभन्दा बढी छन्, सबैजना।
अब अहिले तपाईँले नेपाल सरकारलाई मैले पहिलो नेपालमा आम सञ्चार विश्वविद्यालय चलाउन पाउनुपर्छ भनेर माग गर्नुभएको छ।
धेरै उत्पादन भयो। क्वेसन गलत भयो। पहिलो आम सञ्चार विश्वविद्यालय चलाउनु पर्छ भन्ने मेरो माग होइन, मलाई आम सञ्चार विश्वविद्यालय चाहियो भनेर
आम सञ्चार विश्वविद्यालय अहिलेसम्म नभएर पहिलो भने मैले
अब पहिलो भन्दा नि मिलिसकेको छैन, एप्रुभल पाएको छैन।
त्यस आम सञ्चार विश्वविद्यालय चाहियो तपाईँ।
पुस 15 गते मैले आम सञ्चार विश्वविद्यालय चाहियो, निजी क्षेत्रबाट मलाई विषयगत विश्वविद्यालय देऊ भनेर नेपाल सरकारमा 2061 सालमा दर्ता गराएकी हुँ। त्यसैले म पुस 15 गतेकै दिन कलेजमा औपचारिक रूपमा क्लास सुरुवात गर्छु।
14 वर्षसम्म सङ्घर्षरत हुनु, 15 वर्ष सङ्घर्षरत, के भन्नुहुन्छ उहाँहरू, किन पाइराख्नु भएको छैन?
15। उहाँहरू पोजिटिभ हुनुहुन्छ अघि, त्यसैले मलाई उहाँलाई दोष दिन मन छैन, किनकि नेपाल सरकारको नियमै नभएपछि मलाई दिने आधारै केही भएन, होइन भने मलाई दिन सबैजना एकदम सकारात्मक हुनुहुन्छ।
एउटा नियम पनि नभइरहेको परिवेशमा पूर्वाधार चाहिँ बनाउनु भयो, यो रिस्क किन लिनुभयो?
रिस्क किन लिएँ? अब कलेज विश्वविद्यालय भएन भने पनि कलेज त मेरो अगाडि हाँक्ने योजना नै छ नि, त्यसकारण एउटा कलेजको निमित्त पूर्वाधार त सबै चाहियो। त्यसकारण अहिले अब कलेजसँग आफ्नो एफएम स्टेसन छ, चाइनाले त्यत्रो इक्विपमेन्टहरू दिएको छ, हाम्रो भिडियो क्यामेरा, डिजिटल क्यामेरा, अरू अरू अन्य त्यो सबै इक्विपमेन्ट दिएको हुनाले अब 20-25वटा 30वटा त ल्यापटपै छ होइन। यसकारण पनि
पूर्वाधार चाहिँ बन्दैछन् त्यसलाई।
पूर्वाधार मजाले विषयगत विश्वविद्यालयको निमित्त दिन्न भन्न नसक्ने गरी पूर्वाधार तयार भएको छ। यदि दिएन भने अढाई तले घरलाई चाहिँ तिमीले किन विश्वविद्यालय देऊ भनेर नेपाल सरकार समक्ष प्रश्न राख्न सक्छु म।
बेला बेलामा अन्तर्वार्ताहरूमा भन्नुहुन्छ सरकारले दिए पनि नदिए पनि सञ्चालन गर्छु। अहिले भर्खरै पनि भन्नुभयो पुस 15बाट विश्वविद्यालय आम सञ्चार सञ्चालन गर्ने,
हो होइन, पुस 15बाट औपचारिक रूपमा कलेज उता सार्छु होइन, तर म आम सञ्चार विश्वविद्यालय चाहिँ यसै साल भगवान्ले कतिको साथ दिन्छ थाहा छैन मलाई, किनभने पढ्न त विद्यार्थी नै आउनु पर्यो होइन। मैले एडमिसन ओपन गरेर मात्रै भएन, विद्यार्थी नै आउनु पर्यो पढ्न त होइन। त्यसैले अब त्यो च्यालेन्ज त मेरो अगाडि छ, तर यस्ता च्यालेन्ज त अनगिन्ती फेस गरेको हुनाले विद्यार्थी पक्का पनि आउलान् र म सुरुवात गर्छु भनेर।
अप्ठ्यारो त पर्ला नि विश्वविद्यालय भनेर गर्दा। हुन त अलिकति प्रचार त सुरु नै गरिसक्नुभयो कम्युनिकेसन युनिभर्सिटी अफ नेपाल भनेर,
अप्ठ्यारो हो, अप्ठ्यारो पर्न सक्छ, अप्ठ्यारो पर्न सक्छ। तपाईँको कुरा जायज हो, किनभने डिग्री दिने कुरा हो। डिग्री लिगल्ली मैले दिन नसकेको अवस्थामा पैसा विद्यार्थीले किन तिर्ने भन्ने प्रश्न अगाडि आउँछ। तर यदि तपाईँ अन्धी केटी बिहा गर्नुहुन्छ स्वीकारेर भने भोलि चाहिँ त अन्धी होस् भन्न पाइँदैन। सबैलाई यदि म चाहिँ लिगल्ली एप्रुभड छैन, मैले लिगल एप्रुभल पाएको छैन भनेर भर्ना हुन्छन् भने त्यो भर्ना हुनेको दोष कि मेरो दोष त? मैले त म खुल्ला राखेर भर्ना गर्छु, एप्रुभल पेन्डिङ भनेर भर्ना लिन्छु,
भनेपछि यो चाहिँ खुल्ला राखेर भर्ना लिनुहुन्छ, त्यो प्रावधानमा चलाउन पाइने रहेछ,
पाइँदैन।
तर पनि चलाउनुहुन्छ।
म चलाउँछु, अगाडि बढ्छु।
यो दृढता, अब यो धृष्टता चाहिँ किन
होइन भने त हेर्नुहोस्, तपाईँ त जहिले पनि म पूर्वाञ्चलसँग झुन्डिएको झुन्ड्यै एउटा युनिभर्सिटी झुन्ड्या झुन्ड्यै, उसले कहिले रिजल्ट गर्ला, कहिले मार्कसिट पठाउला, ट्रान्सक्रिप्ट कहिले पठाउने हो होइन, रुटिन कहिले आउँछ कि आउँदैन, यो सधैँभरि खड्किरहने भयो पहिलो कुरा। दोस्रो भने जुन लिबर्टी मसँग हुन्छ नि युनिभर्सिटी भएपछि, त्यो लिबर्टी मसँग हुने भएन। अर्कोसँग सम्बन्धन गाँसिसकेपछि मेरो त त्यो लिबर्टी हुने भएन। त्यसैले to end the old schooling of journalism education in Nepal and to start the new journalism schooling, अर्थात् यसलाई चाहिँ साउथ एसियामै मिडिया हब बनाएर इन्टरनेसनल पार्टनरसिप अझ कति सकिन्छ एक्सपान्ड गरेर मलाई चाहिँ एउटा क्वालिटी एजुकेसन दिने जर्नलिजम युनिभर्सिटीको रूपमा यसलाई इस्टाब्लिस गर्नु छ।
यसरी सार्वजनिक रूपमा म सरकारले दिए पनि नदिने युनिभर्सिटी सञ्चालन गर्छु भन्दा
अनि तपाईँ हेर्नु, सार्वजनिक रूपमा त मैले भने, म त इमान्दार मान्छे परेँ, म त सार्वजनिक रूपमा भनिराखेको छु, सरकार तिमीले 15 वर्षदेखि मलाई चाहिँ दौड्या दौडै छौ, दिएनौ, त्यसकारण म सुरु गर्ने धृष्टता राख्छु।
माध्यममा भन्नुभएको छ?
तर तिमीले त यहाँ दर्तै नभएका कलेजहरूलाई पनि त छ्याप छ्याप स्ट्याम्प लगाएर सर्टिफिकेट दिइराखेको छ नि होइन। म त नेपालको अङ्गीकृत नागरिक नै होइन, वंशानुगत नागरिक। ममा त्यो धृष्टता हुनु, त्यो वंशानुगत नागरिक भएको कारणले पनि एउटा हिम्मत आएको हुनसक्छ
सबै पूर्वाधार र प्रावधान पुर्याएर तपाईँले निवेदन दिनुभएको 61 सालमा
होइन। 61 सालमा निवेदन दिँदा त 6-7वटा कोठा मात्रै थियो, बिल्डिङ सिल्डिङ केही थिएन, केही पनि थिएन, एफएम पनि थिएन।
मात्रै थियो, अहिलेको यो थिएन इन्फ्रास्ट्रक्चर, अहिले त अपडेट गराउनु भएको छ नि। अब यो नर्वेकै राजदूतले होला जस्तो लाग्छ, एउटा कार्यक्रममा doctor Manju Mishra is iron lady भन्नुभएको थियो।
अहिले त अपडेटेड सबै कुरा।
यही शैलीले, तरिकाले, यही यो अठोटले हो। म सरकारलाई चुनौती दिन्छु भनेर सार्वजनिक भन्न त गाह्रो छ नि त, त्यही पनि एउटा आम सञ्चार माध्यममा
अब होइन, सार्वजनिक रूपमा हेर्नुहोस्, अब यो मेरो अगाडि कि वार कि पार हो, किनभने म 15 वर्षदेखि युनिभर्सिटी चाहियो चाहियो भनेर मागिराखेको छु भने कि त मैले युनिभर्सिटीको एजेन्डा छोड्नु पर्यो, कि चाहिँ यसलाई अगाडि धकेल्नु पर्यो। अगाडि धकेल्नको निमित्त जुन उच्च शिक्षा आयोगको प्रतिवेदन छ नि तपाईँको, अब यो उच्च शिक्षा आयोग हाम्रो अहिले माननीय गिरिराजमणि पोखरेलजी हुनुहुन्छ शिक्षा मन्त्री, उहाँ एकदम सकारात्मक हुनुहुन्छ। तर उहाँभन्दा अगाडि अर्को शिक्षा मन्त्री, अर्को शिक्षा मन्त्री, अर्को हरेक शिक्षा मन्त्रीको ढोका ढकढकाउँदा ढकढकाउँदा 40 वर्षको थिएँ युनिभर्सिटी दर्ता गराउँदा, अब त झन्डै 60 पुग्न लागे।
60 पुग्न लागिसक्नुभयो, आश चाहिँ छ अझै
होइन, म गरेरै छोड्छु, के को आश नि, गर्ने नै हो।
गर्ने नै हो यो चाहिँ युनिभर्सिटी। यो बुढानीलकण्ठमै यो पूर्वाधार बनाउने युनिभर्सिटी ल्याउने चाहिँ कसरी प्रसङ्ग मिल्यो?
अब मेरो बुवा मनोज बाबु मिश्रले पनि कपनमा ग्राम शिक्षा मन्दिर खोलेको सबैलाई थाहा, संस्थापक प्रधानाध्यापक नै हो।
उहाँ संस्थापक प्रधान अध्यापकै हो,
अब बुवाले त्यहाँ खोलिस्यो भने म यहाँ किन नखोल्ने भन्ने भयो। अनि फेरि माइतीले दिएको जग्गा पनि त्यहीँ पर्यो। त्यसकारण मैले के सोचेँ भने अब बुवाले त्यहाँ स्कुल खोलिसकेको छ, अनि यो टेरिटोरीका धेरै मान्छेहरू, नागरिकहरू भनौँ न, आम जनता बुवाका विद्यार्थी छन्, काकाका विद्यार्थी छन्, त्यस कारणले पनि मलाई यो भेगले मलाई माया बढी गर्छ भन्ने मेरो भित्र मनस एउटा चाहिँ भनौँ न मनमा त्यो एकदम गढ्यो होइन, यो भेगका जनताले मलाई माया गर्नेछन् भन्ने भित्र मनमा गढ्यो। त्यस कारणले बुवाले दिएको जग्गामा म यहीँ खोल्छु भन्ने मैले अठोट गरेँ, नत्र भने यहाँको बेचेर मैले अन्त कतै चाहिँ सञ्चालन गरेको भए पनि हुन्थ्यो। तर यो भने मेरो टेरिटोरी पऱ्यो कि म त्यही माङकालमा जन्मेँ हुर्केँ। अब पैयाटारमा खोल्दाखेरि त मलाई सबै पैयाटारवासी, माङकालवासी, कपन वासी, सबै बुवाका पूर्व विद्यार्थी, अहिलेका सबै चिने जानेका उहाँका छोराछोरीले पनि मेरो बुवालाई त तपाईँको बुवाले पढा भन्ने भए। एउटा माया प्रेम सद्भाव चाहिँ यहाँबाट बढी मात्रामा पाउँछु भन्ने उद्देश्यले, आशले, उद्देश्य पनि होइन, आशले सुरु गरे हो।
सुरु गर्नुभयो, आशले चाहिँ सुरु गर्नुभयो। त्यो आश कतिसम्म देख्नु भएको छ? त्यो तपाईँको आश पुरा हुँदै गएको छ कि?
अब यसलाई नकारात्मक भन्न चाहिँ मिल्दैन।
यही क्षेत्रको नीति निर्माण तहमा पनि हुनुहुन्छ यो कलेजका विद्यार्थीहरू, सहयोग कस्तो छ, उहाँको रेस्पोन्स कस्तो छ?
अब मैले त के भन्ने गरेको छु भने आजकल मैले मेरो छोरालाई हुर्काउँछु, ऊ उडेर जान्छ। एउटा चरीले चरालाई आफ्नो बचेरालाई खुवाउँछ अघि रात दिन नखाइकन होइन, अनि जब ऊ पखेटा लाग्छ ऊ उडेर जान्छ। मेरो विद्यार्थीको केसमा पनि उहाँहरू पढुन्जेल मेरो विद्यार्थी पढिसकेपछि पनि मेरो विद्यार्थी मैले माया गर्नुपर्छ, यो मेरो दायित्वभित्र पर्ने कुरा हो होइन। तर ती विद्यार्थीले सहयोग गर्लान्, अब डिसिजन मेकिङमा छन्, त्यसैले उनीहरूले पहल गर्लान् आदि इत्यादि भन्दा पनि मैले चाहिँ मेरो दायित्व निर्वाह गर्ने हो है।
चाहिँ उहाँहरू सकारात्मक चाहिँ हुनुहुन्छ,
उहाँहरू सकारात्मक हुनुहुन्छ, उहाँहरूलाई भन्यो भने अब आजै तपाईँले मेरो इन्टरभ्यू लिँदै हुनुहुन्छ, यो पनि त सकारात्मक पक्ष हो नि, तपाईँ मेरो विद्यार्थी भएको कारण तपाईँले लिँदै हुनुहुन्छ होइन। अब त्यस्तै अरू विद्यार्थीहरू सकारात्मक छन् के, तर मैले समग्रमा चाहिँ के भन्न खोजेको भने विद्यार्थी पनि त्यस्तै चरा हुन् होइन, पखेटा लागेपछि उडेर आफ्नो ठाउँमा जान्छन्, त्यहीँ गुँड बनाउँछन्, त्यहाँ काम गर्छन्, फेरि उनीहरूको त्यही सर्कल हुन्छ होइन। तर कलेजप्रति समस्त विद्यार्थीहरूको एकदमै सकारात्मक भावना छ र माया प्रेम छ।
उहाँहरू सकारात्मक हुनुहुन्छ। अहिले जुन पूर्वाधार बनाउनु भयो त्यो विश्वविद्यालय बन्नलाई लायक पूर्वाधार हो, त्यो चाहिँ अनुगमनहरू भएको छ कि केही उ भएको छ?
हो, अनुगमन भएको छैन।
जस पूर्वाधारहरू त्यही अनुसारले बनाउनु भएको छ।
अब
कस्तो कस्तो पूर्वाधारहरू विकास गर्नुभएको छ त्यहाँ?
लगभग अब तपाईँले देखिहाल्नुभयो नि होइन, बिल्डिङकै फोटो तपाईँले सार्वजनिक गरिदिनुहोस् न यही इन्टरभ्यूमा होइन। अब पूर्वाधार मजाले बनेको छ होइन, अब एकदमै म खुसी पनि छु।
किन अहिले भर्खर भन्नुभयो नि 6-7 कोठामा पनि कलेज चलाएका छन् भनेर,
6-7 कोठामा कलेज चलाउँदाखेरि मैले दर्ता गराएको हो विश्वविद्यालय हो, 61 सालमा एकदम एकदम।
विश्वविद्यालय त्यो बेला पनि दर्ता गराउनु भएको थियो। अहिले चाहिँ अब यसको पूर्वाधारहरू विकास हुँदै आयो। रेडियो पनि चलाउनु भयो है, कम्युनिटी रेडियो भनेर।
अब रेडियो त ल्याउँछु नेक्स्ट इयर, म यतै ल्याउँछु।
त्यो रेडियो धेरै चल्दा चल्दै कसरी बन्द भयो त्यो रेडियो?
रेडियो कसरी बन्द भएको छैन, तपाईँ किन यस्तो नचाहिने कुरा गरे, कहाँ बन्द भएको छ?
भनेपछि
बानेश्वरबाट चलिराखेको छ नि, यत्रो वर्षसम्म बन्द भयो भने त लाइसेन्सै धरापमा परेन नि हो, अन्त चलेको छ।
त्यो चलिरहेछ, अन्त कहीँबाट चल्यो
तर वास्तविक कुरा चाहिँ के हो भने 72 सालको भूकम्पपछि हाम्रो एफएम स्टेसन प्रभावित हुन पुग्यो होइन।
भयो।
त्यहाँबाट घरबेटीले चाहिँ लैजा निकाल, एन्टेना हटा, स्टुडियो बन्द गर, यहाँबाट सार भनेर हामीलाई प्रेसर दियो होइन। हामीलाई त्यसरी प्रेसर दिएपछि अब हामीले स्टुडियो सार्नु पर्यो, एन्टेना हटाउनु पर्यो, सबै गर्नु पर्यो।
अब त्यस्तो भएपछि मैले सबभन्दा पहिला पैलुटारको त्यो 4 तला माथि ल्याएर एन्टेना जोडेँ होइन। त्यहाँ फेरि 20-25 हजार खर्च गरेँ, मिक्सर ल्याएँ होइन, ट्रान्समिटर ल्याएँ, एन्टेना जडान गरेँ, गीतै मात्रै बजाइराखेँ, किनभने त्यहाँ त अब झ्यालडोका पनि छैनन्, वाल पनि लगाएको छैन, तर यो एफएम त बन्द गर्नु भएन। त्यसैले सिजेएमसी FM communication for change भनेर अरू विभिन्न गीतहरू ती सँगसँगै बज्न थाले। तर सँगसँगै के भयो भने त्यहाँको हुरी बतास हावा पानी कन्स्ट्रक्सनको कारण त्यो ट्रान्समिटर त खतम हुन लाग्यो, धुलै धुलो भित्र छिरेर झन्डै पड्केको थियो है।
त्यसलाई सार्नुभयो।
त्यसपछि मैले फेरि आफ्नो घरमा ल्याएर बजाउन थालेँ। 2-4 महिना त्यहाँ बजाएँ। बजाएपछि अब कहिले कता सुनिँदैन भन्छन्, कहिले कता सुनिँदैन भन्छन् है, ए हैरान भएँ। भएपछि चाहिँ लो अब तिमीलाई म 2-4 वर्ष चाहिँ अर्काको घरमा पठाउँछु।
भनेपछि अब आउँछ त्यो सिजेएमसी एफएम 106 मेगाहर्ज चाहिँ, त्यो सञ्चालन चाहिँ हुन्छ
आउँछ आउँछ आउँछ, सञ्चालन भइराखेको छ, यहाँबाट सञ्चालन हुन्छ।
यहाँ कलेजकै मातहतमा सञ्चालन हुन्छ।
हो, त्यसो भन्नुहोस् न, सञ्चालन।
यो एफएम सञ्चालन गर्ने सोच चाहिँ कसरी पलाएको थियो त्यो बेलामा?
हेर्नुहोस्, म एक प्रकारले भन्ने हो भने बच्चैदेखि एन्टरप्रेनर स्वभावको हो होइन, र एउटा कलेजको आफ्नो एफएम हुनुपर्छ भन्ने मेरो भित्री मनमा त्यो गढ्यो। त्यसकारण मैले एफएम सञ्चालन गर्दा पनि त्यही 12,000को युपिएस ल्याएको थिएँ। अब 1 घन्टाभन्दा बढी सञ्चालन हुँदैन थियो है। कस्तो दुःख भयो त्यो एफएम, बाबा हेर्नुहोस् सारा शक्ति। र त्यतिखेर धन्न मेरो 150 जना विद्यार्थी थिए र अलिअलि भएको प्रफिट पनि सबै एफएमको स्टाफलाई पैसा पे गर्दै सकिन्थ्यो, चल्यो नि।
एफएम चल्न चाहिँ चल्यो नि त
8 वर्ष मैले नै चलाएँ। 8 वर्ष मैले चलाएपछि अनि हरिदुलाल तपाईँहरू मिलेर चलाउनु भयो। त्यसपछि चाहिँ हामी जब 72 सालको भूकम्प गयो नि, अब
भूकम्पपछि अब त यहाँ यही आफ्नै भवनमा आएर सञ्चालन भनेको आफ्नै एफएमको आफ्नै भवन बन्छ
आइन्छ भवनमा चाहिँ होइन है, तर जे होस् त्यो टेरिटोरीबाट सञ्चालन हुन्छ।
तपाईँ सञ्चालन। अब अलिकति आम संसार विश्वविद्यालयतिरै आउँ, कुन कुन विषयलाई बढी फोकस गर्नुभएको छ अहिले?
Masters in photography and videography, masters in conflict management and peace building, अनि त्यसपछि अब graphic animation and computer design, film studies, fine arts होइन, सोसियल मिडिया, अब धेरै कुरा गर्ने गराउने विचार छ। यहाँ मेरो हात बाँधिएको छ कि अब मैले सबै एकैचोटि रन गरौँ भने नि मसँग क्लासरुम छ, तर मसँग आँट चाहिँ त्यहाँनिर छैन। त्यसैले दुईवटा विषय मात्र खस एडमिसन ओपनमा
अहिले पनि जर्नलिजम एन्ड मास कम्युनिकेसन र डेभलपमेन्ट कम्युनिकेसन त चलाइराख्नु भएको छ, तिनवटा विषय चलाइराख्नु भएको छ होइन?
छ, 3 विषय चलिराखेको छ। त्यो त पुरा पूर्वाञ्चलसँग अफिलिएटेड।
केही विषयहरू थपिन्छ
अब कम्युनिकेसन युनिभर्सिटीमा चाहिँ एकदम हामीले विशेषज्ञहरू नै बोलाएर एकदम राम्रो फोटोग्राफी र भिडियोग्राफीको सिलेबस डिजाइन गरेको छ। तर कपन अनलाइन मार्फत म एउटा कुरा के भन्दैछु भने डिस्काउन्टको डी लिएर मकहाँ नआउनुहोस्, हुँदैन, कुनै हालतमा हुँदैन।
त्यो चाहिँ हुँदैन।
युनिभर्सिटी बन्द होला तर म दिन्न। किन दिन्न भन्दाखेरि म क्वालिटीलाई यति फोकस गरेर अगाडि लैजान खोजेको छु कि तपाईँले क्वालिटी दिने हो भने डिस्काउन्ट दिएर तपाईँ सक्नुहुन्न।
यस्तो अहिलेको समयमा पनि डाक्टर मिश्र पिएचडी प्रोग्राम पनि चलाइराख्नु भएको छ, जस कुन कुन ठाउँहरूबाट यहाँले स्कलरसिप लिनु भएको छ
हो, चलाएको होइन त्यो, मैले स्कलरसिप ल्याएको छु। नर्वे, चाइना, युगान्डा,
बाट चाहिँ पिएचडीमा विद्यार्थीहरू गर्न गइराख्नु भएको छ
पाँचजना विद्यार्थी छन् मेरो पिएचडी गर्ने।
अहिले रनिङ?
त्यसमध्ये 2जनाले गरिसके, अब 3जना गर्दैछन्।
अरू पनि विद्यार्थीहरूसँग उहाँ यहाँसँग एफिलिएसन छ, पठाउनु चाहनु हो भने पठाउनुहुन्छ,
सकिन्न, त्यसरी हुँदैन।
उहाँहरूले दिनुहुन्छ।
त्यो उनीहरूको नीतिमा भर पर्ने कुरा हो।
उहाँहरू स्कलरसिपमै पढ्नुभयो हो?
पिएचडी जस्तो यी 5जना पुरा स्कलरसिपमा पढेको नि
तपाईँको यो सिजेएमसी कलेजको रिकमेन्डमा पढ्नुहुन्छ, पार्टनरसिपमा पढ्नुहुन्छ।
होइन, पार्टनरसिपमा पढेको। सिफारिसमा कहाँ पढ्न पाइन्छ र? सिफारिसमा त्यत्रो पैसा लाग्छ नि।
यो धेरै मान्छे यहाँ अहिले के छ भने अमेरिका, युरोप भन्छन्, तपाईँको चाहिँ यो कताबाट एट्याचमेन्ट अफ्रिकासँग भयो?
अफ्रिका फिल्म फेस्टिभल, अफ्रिकासँग मेरो विशेष लगाव छ। अघि हुनसक्छ मलाई 9 वर्षको उमेरमा अफ्रिकन अमेरिकनले एडप्ट गरेको थियो।
अब रसियाबाट पिएचडी गरे मान्छे
अब रसा पढ्न गएँ, अफ्रिकन रिभोल्युसनर प्याट्रिस लुमुम्बा नाम गरेको युनिभर्सिटीमा मैले डिग्री लिएँ। क्लासमेट अफ्रिकन परे, रुममेट अफ्रिकन परे। खै कसो कसो अब मलाई अफ्रिकासित माया गाँसियो, एट्याचमेन्ट भयो, एकदम एकदम अफिसियल एट्याचमेन्ट छ।
भनेपछि अट्याचमेन्ट भयो। अब त फर्मलै अट्याचमेन्ट छ तपाईँको। अफ्रिकामा पनि अफ्रिकन विद्यार्थीहरू पनि छन् यहाँ, जस यहाँबाट विद्यार्थी अफ्रिका जाने चाहिँ छन्, पठाउनु भएको छ केही विद्यार्थीहरूलाई अध्ययनको लागि
छैन? छ, अध्ययनको लागि होइन, वर्कसप सेमिनारमा पठाएको छु।
गइराख्नुहुन्छ उहाँहरू।
गइराख्ने होइन, कहाँ गइराख्ने नि त्यो।
पठाइराख्नुहुन्छ?
अब कस्तो भन्नुहुन्छ भने अब
हुन्छ, कन्टिन्यू, जस्ट पठाइराख्नुहुन्छ।
त्यो एउटा समय उनीहरूको एउटा चाहिँ त्यो फ्रेमवर्कभित्र कुनै वर्कसप सेमिनार परेमा सिजिएमसीले अफ्रिका पठाउन सक्छ।
अफ्रिकनहरूलाई पनि बोलाउनुहुन्छ नि फेस्टिभल गर्दा?
त्यो त बोलाउँछु नि, किन पार्टनरसिप छ मेरो, उनीहरू आइहाल्छ नि।
प्रधानमन्त्री प्रमुख अतिथि हुनुहुन्थ्यो गत वर्षको फेस्टिभलमा, युनिभर्सिटीको कुरा पनि भयो होला नि, के भन्नुहुन्छ?
भयो। अब उहाँ सकारात्मक हुनुहुन्छ, नियम कानुनले रोकिया छ, त्यही त हो नि।
यो नियम चाहिँ छाता ऐन नबनेर विश्वविद्यालयको
हो, उच्च शिक्षा आयोगको प्रतिवेदन आउन बाँकी छ। अब त्यो प्रतिवेदन कहिले आउने कहिले, मैले हेर्नु यहाँनिर दुईवटा सुन्नु हो।
यो चाहिँ 7-8 वर्ष अगाडि, 5-6 वर्ष अगाडि तपाईँसँग रेडियोमा काम गर्दा नि आउनु बाँकी छ भन्नुहुन्थ्यो।
अब आउँदै ल्याउँदै ल्याउँदैन, सरकारले त आउनु बाँकी छ भन्नै पर्यो नि मैले, होइन? अब तपाईँको दुईवटा कुरा है यो कपन अनलाइन, एउटा डिस्काउन्टको डी रिमेम्बर, तपाईँ भोलि नै उहाँ क्यामेरा लिएर अगाडि बस्नु भएको छ, म्याम मलाई त भिडियोग्राफी मास्टर गर्न मन लाग्यो भने हाम्रो रेटमा तलमाथि हुँदैन, अर्थात् क्वालिटीलाई मैले फोकस गर्छु, सबै कुरा प्रोभाइड गर्छु भने सबै कुरा प्राप्त गर्ने भएपछि त तपाईँ जस्तो रेस्टुरेन्टमा जानुहुन्छ त्यस्तै पे गर्नुहुन्छ नि।
डिस्काउन्ट कोही हुँदैन,
यहीँको एउटा शेर्पाको रेस्टुरेन्टमा जानुभयो भने मोमोको पैसा 40 पे गर्नुहुन्छ, अलि राम्रो रेस्टुरेन्टमा जानुहोस् त एक प्लेट मोमोको 200 पे गर्नुहुन्छ, होइन? हो, because there is difference, होइन? एउटा त्यो। अर्को भनेको चाहिँ पूर्वाधारका कुरा तपाईँलाई गर्नु पर्दाखेरि नेपाल सरकारले के कति पूर्वाधार पुरा गरेका विश्वविद्यालय उनीहरूले अनुमति दिएका छन् भन्ने कुरा बहुत महत्त्वपूर्ण कुरा हो, होइन? त्यसैले मलाई नदिने हो भने पहिला त आफूले लिएको निर्णयहरू खारिज गर्नुपर्ने अवस्था आउँछ के
त्यो चाहिँ अध्ययन गर्नुभएको छ
गरेको छु नि। अब तपाईँको हेर्नुहोस्, प्राइभेट युनिभर्सिटी चाइनामा छ, चाइना त समाजवादी मुलुक हो नि। प्राइभेट युनिभर्सिटी पाकिस्तान जस्तो सैनिक शासन हुने मुलुकमा प्राइभेट युनिभर्सिटी छ, इन्डियामा प्राइभेट युनिभर्सिटी छ, युकेमा छ, युएसएमा छ, अब अन्त यो वेस्टर्न कन्ट्रीमा त हुने नै भए, इभन बङ्गलादेशमा गल्ली गल्लीमा छ। भनेपछि हाम्रो देश, हाम्रो सरकारले चाहिँ प्राइभेट युनिभर्सिटीलाई दिन्न भन्ने आधार चाहिँ के त?
उहाँहरूले,
सुन्नुहोस्, अब अहिलेको वामपन्थी सरकार अघि दुई तिहाईको बहुमतको सरकार धेरै राम्रा उदाहरणीय कामहरू गरेको छ यसले, होइन? प्रशंसनीय काम गरेको छ, के जनताको मन जित्न सफल भएको छ। केही होला, सबैलाई त तपाईँ चित्त बुझाउन सक्नुहुन्न नि, सकिन्छ? घरकै परिवारमा छोरालाई चित्त बुझेको छोरीलाई चित्त बुझ्दैन, बुढीलाई चित्त बुझ्दैन, सास ससुरा टाढिन्छन्, यस्तै यस्तै, होइन? भने यत्रो एउटा कन्ट्रीमा तपाईँका विभिन्न सङ्घ संस्था अथवा विभिन्न उसका मानिसहरू सबैलाई चित्त बुझाउन यो सरकारले मात्रै होइन, आगामी सरकारले पनि सक्दैन। तर यति उदाहरणीय राम्रा कामहरू गर्दा गर्दै पनि नेपालमा प्राइभेट युनिभर्सिटी चाहिँ दिन्न भन्छ भने योभन्दा ठुलो मूर्खता के होला ल भन्नुहोस् न।
त्यो दिन्न चाहिँ भनेको छैन है अहिलेसम्म।
प्राइभेट युनिभर्सिटी दिन्न नै भनेको छ नि। अनि मैले प्राइभेट युनिभर्सिटीको सारा छिमेकी मुलुकहरूमा भएको प्राइभेट युनिभर्सिटीको लिस्ट नै लगेर मन्त्रीको टेबलमा राखिदिएँ।
त्यसपछि मन्त्रीज्यूको जवाफ के भयो?
अब मन्त्रीज्यूको जवाब चाहिँ के हो भने यहाँ शिक्षा र स्वास्थ्य सार्वजनिक हुनुपर्छ, सरकारले चलाउनुपर्छ भन्नुभयो। ठिक छ, शिक्षा र स्वास्थ्य सरकारले चलाऊ न त, तर सरकारले चाहिँ युलेन्स कलेज पनि स्कुल पनि किन्न सक्नु पर्यो, रातो बङ्गला किन्न सक्नु पर्यो, होइन? नेपाल मेडिकल कलेजदेखि लिएर अन्य सारा यो मेडिकल कलेजहरू किन्न सक्नु पर्यो। अनि हाइड्रो पावर प्राइभेट हुन हुने, एफएम प्राइभेट हुन हुने, नेपाल के अरे टेलिभिजनहरू सबै प्राइभेट हुन हुने, ब्याङ्क प्राइभेट हुन हुने, होइन, केबल कार प्राइभेट हुन हुने, हस्पिटल प्राइभेट हुन हुने, मेडिकल कलेजहरू प्राइभेट हुन हुने, युनिभर्सिटी प्राइभेट हुन नहुने। अनि तपाईँको यो कस्तो विडम्बना ल भन्नुहोस् त। यो त म कसलाई दोष दिउँ? अब सबैजना सकारात्मक हुनुहुन्छ, त्यसैले उहाँहरूलाई म दोष दिन चाहिँ सक्दिनँ, होइन, चाहन्न पनि।
अनि तपाईँको कुरा चाहन्न
तर यो कस्तो विडम्बना, उदेक लाग्यो
उदेक लाग्दछ। तपाईँको अहिले कुरा सुनिरहँदा राजनीतिमा रुचि त छैन नि, राजनीतिमा आउने सोच त छैन नि।
होइन? मलाई विश्वविद्यालय बनाउनु छ, टक्क आज अजम्बरी भाइस चान्सलर भएर बस्नु छ।
अब जस भाइस चान्सलर युनिभर्सिटी चाहिँ बनाउने हो।
बनाउने
जस्तो यो भोलि सञ्चालन गरेपछि त यो एउटा त बलको कुरा पनि हो, तपाईँको नैतिक बल, त्यो चाहिँ लिन सक्ने साहस चाहिँ छ, आँट चाहिँ गर्नुहुन्छ।
बलको कुरा हो। अब म किन गर्दिनँ? म भविष्यमा खालि डिसिजन मेकिङ यस अर नोमा मात्रै सिग्नेचर गर्ने गरी म बसेर अरूलाई काम लगाउन सक्दिनँ? किन सक्दिनँ?
त्यो सोच छ।
त्यो सोच छ
जस्तो यो युनिभर्सिटी भइसकेपछि एउटा पृथक चाहिँ पत्रकारिताको अध्ययन अध्यापन गर्ने संस्था बनाउने भन्ने कुरा हो,
एकदमै एकदमै एकदमै।
यो प्रफिटेबल हो?
हेर्नुहोस्, सिधा कुरा भन्नु पर्दाखेरि तपाईँको कपन अनलाइन प्रफिट नभए भाडा कसरी तिर्नुहुन्छ? तपाईँ चाहिँ कसरी जिउनुहुन्छ? भर्खरै भन्नुभयो तपाईँको साथीले 6 बजीदेखि 10 बजीसम्म खट्छौँ भनेर, परिवार कसरी पाल्नुहुन्छ? के कपन अनलाइन कपन अनलाइन भनेर हिँडेर तपाईँलाई खान पुग्छ तपाईँको छोराछोरी?
चाहिँ प्रश्न कुरामा त्यो प्रफिटेबल पनि हो एउटा
अब हेर्नुहोस्, टिचरलाई तिर्नु पर्यो, एकदम क्वालिटी एजुकेसन दिन्छु भनेपछि त्यस्तै खालको इक्विपमेन्टहरू सबै चाहिँ व्यवस्था गर्न सक्नु पर्यो होइन। धारा पानी बत्ती नै होला, इन्टरनेट होला, अरू कैयौँ खर्च नदेखिने होला भनेपछि कमसेकम पनि सेल्फ सस्टेन हुन सक्ने गरी युनिभर्सिटी अगाडि बढ्न सक्नु पर्यो।
रन गर्नुपर्छ। जस अहिले चाहिँ स्नातक र स्नातकोत्तर तहको कक्षा चाहिँ चलिरहेका छन् त्यहाँ त।
चलिराखेको छ।
जस यो बुढानीलकण्ठ 11 पैँचारकै बिल्डिङबाट कक्षाहरू सञ्चालन भइरहेछ,
पुस 15बाट त्यहीँ नै सञ्चालन
कक्षाहरू सञ्चालन हुन्छन् र निकट भविष्यमा चाहिँ युनिभर्सिटीकै रूपमा सञ्चालन गर्ने सोचमा।
हो। पुस 15बाट चाहिँ सिजेएमसीको त्यहाँ औपचारिक रूपमा मास्टर्स इन मास्टर हो नि, 6 वर्ष लाग्यो भन्नु
उद्घाटन त भर्खरै गर्नुभयो है, बिल्डिङ उद्घाटन आदि मिडिया कम्प्लेक्सलाई औपचारिक रूपमा नेपाल सरकारको उप प्रधानमन्त्रीले गर्नुभयो।
हो।
अब अन्तिम अन्तिम चरणमा छ यो बहस। तपाईँको बहसको त धेरै दर्शकहरूले पनि महसुस गरिसक्नुभयो।
यो के
कतिपय यसलाई चाहिँ यो होइन, यो रेकर्डेड हो।
लाइभ हो कि रेकर्डेड?
अब धेरैले महसुस पनि गर्नुभयो। अब अन्तिममा जाँदाखेरि एउटा मात्र हामीलाई बताइदिनुहोस्, किन यो आम सञ्चार विश्वविद्यालय, धेरै ब्याकग्राउन्डमा छलफल त गयो, ठ्याक्कै दर्शकहरूले बुझ्ने गरी बताइदिनुहोस्।
ल हेर्नुहोस्, अहिले पत्रकारिता विकास सुन्नुहोस्, तपाईँले भन्नुभयो सुरुमै कि यहाँ अहिले पत्रकारिता विकास भएको छ। म त भन्छु पत्रकारिता विकास त भएको हो, तर पत्रकारिता पनि सँगसँगै विकास भएको छ।
निकै गम्भीर कुरा हो एउटा पत्रकारितामा पिएचडी गरेको मान्छेले भन्ने।
अब के अब होइन भने होइन भन्नु, छातीमा हात राखेर होइन भन्न सक्नुहुन्छ? सक्नुहुन्छ? तपाईँहरूको हरेक अनलाइन एउटा प्रेस रिलिज हामीले पठायो भने एउटाको भाषा अर्कोसँग तपाईँको फरक खाँदैन। अनलाइन चलाउन पाएँ भन्दैमा के सेम भाषा चाहिँ सबै अनलाइनले एउटै छाप्ने अनि एउटै फोटो राख्ने अनि सेन्सेसनल हेडिङ राख्यो, त्यो के अरे भाषा सबै एउटै, फोटो एउटै, हेडिङ चाहिँ उसको अनलाइन बढी पढ्ला भनेर हेडिङ चाहिँ अलिक सेन्सेसन। यो नै पत्रकारिता हो? यो त पत्रकारिता हो नि,
अहिलेको पत्रकारिताको अहिलेको ट्रेन्डसँग सेटिस्फाइड हुनुहुन्न,
छैन।
के हुनु पर्ला जस्तो लाग्छ?
गुणात्मक फड्को मार्नु पर्यो। पत्रकार आफै चाहिँ अवेर हुनु पर्यो, उसको यो प्रोफेसन भनेको चाहिँ not for sensation होइन, not for manipulation हगि। यदि पत्रकारिता क्षेत्रमा तपाईँ लाग्न चाहनुहुन्छ भने नि तपाईँले के चाहिँ विश्वास गर्नुपर्छ अथवा के चाहिँ एउटा मनमा लिनुपर्छ भने म पैसालाई पहिलो प्रायोरिटी राखेर यो प्रोफेसनमा लागेको छैन भन्ने कुरा चाहिँ तपाईँले मनन गर्न सक्नुपर्छ कि, न कि कसैको कुरा चाहिँ चित्त बुझेन कि बार्गेन गरेर ल यति पैसा दिन्छस् भने दिए, होइन भने म मेरो अनलाइनमा छापिदिन्छु। भएका छैनन् यस्तो घटना। पत्रकारिता हो नि यो त, किन लाग्दैन त?
त्यो लाग्छ तपाईँलाई?
हो, त्यसकारण पत्रकारिता क्षेत्रमा लाग्ने हरेक व्यक्ति न्युज, प्रिन्ट, टेलिभिजन, एफएम जेसुकैमा, अनलाइन होइन, अब ब्लग सग अब अरू पनि होलान् होइन, तर कमसेकम पनि तपाईँको स्वविवेकले न्युज दिन सक्नु पर्यो कि होइन।
त्यो भनेको प्रोफेसनलिजम डेभलपमेन्ट हुनु पर्यो, त्यो छैन।
न्युज भने किनबेच मात्रै होइन, एकदम छैन।
हुन्छ, कार्यक्रमको अन्तिममा छौँ। मैले सोध्न छुट्याएका यहाँले भन्नै पर्ने कुरा दर्शकहरूलाई केही छन् भने राख्न सक्नुहुन्छ।
अब तपाईँहरूको क्षेत्रमा युनिभर्सिटीको सपना लिएर आएको छु अघि, त्यो सपना साकार पार्नको निमित्त तपाईँहरूले युनिभर्सिटीलाई शैक्षिक एउटा हबको रूपमा विकास गर्न मलाई सहयोग गर्नुहोस्, न कि भोलि चाहिँ राजनीतिक प्रभाव पारेर मलाई ढाल्ने कोसिस गर्नुहोस्।
दर्शकहरू, कार्यक्रम मेरो नगरको अन्तिममा छौँ।
धन्यवाद।
आज हामीले college of journalism and mass communication principal प्रस्तावित आम सञ्चार विश्वविद्यालय स्थापना गर्ने अभियन्ता डाक्टर मन्जु मिश्रसँग कुराकानी गऱ्यौँ। तपाईँहरू हामीसँग प्रत्यक्ष जोडिन चाहनुहुन्छ भने तपाईँहरूले www.kapanonline.com को फेसबुक पेज लाइक गर्न सक्नुहुन्छ, ग्रुप जोइन गर्न सक्नुहुन्छ र हाम्रो युट्युब च्यानल यहाँहरूले सब्सक्राइब गर्न सक्नुहुन्छ। कार्यक्रम मेरो नगरको अन्तिममा छौँ। यहाँहरूको समय शुभ बितोस्।